सो नेपाल राष्ट्र बैंकले भर्खरै असोजसम्मको इन्फ्लेसन रेट पब्लिस गरेको छ र असोजसम्मको इन्फ्लेसन रेट केवल 1.47% देखाएको छ, अर्थात् महँगी दर केवल 1.47%। अब यो देख्ने बित्तिकै धेरैजनाले प्रश्न सोध्नुभयो, सर हामीलाई त महँगी धेरै फिल हुन्छ बजारमा जाने बेला, मार्केटमा जाने बेला, सपिङ गर्ने बेला, तर रिपोर्ट जहिले आउँछ 1.47, 2%, 3% यस्तो रेटहरू आउँदाखेरि हामी छक्क पर्छौँ, कसरी यो सम्भव हुन सक्छ? बजारमा महँगी धेरै छ, सामान किन्दाखेरि महँगो भइरहेछ, तर 1.47%ले चित्तै बुझ्दैन भन्ने कन्सर्न गर्नुहुन्छ, यो रिपोर्टै गलत हो कि भन्ने कन्सर्न गर्नुहुन्छ। सो बेसिकली के हो भने यसमा हामीले इन्फ्लेसनलाई कसरी मेजर गरिन्छ भन्ने उदाहरण त हामीले अलरेडी उदाहरण भन्दा नि यसको प्रोसेस डिटेलमा डिस्कसन गरिसकेका छौँ कि नेपालमा महँगी कसरी मेजर गरिन्छ भनेर। तर यसलाई हामी सामान्य भाषामा बुझ्ने ट्राई गरौँ। अब हेर्नुहोस् है, बिहानदेखि बेलुकासम्म हामी हजारौं गुड्स एन्ड सर्भिसेसहरू कन्ज्युम गर्छौँ, हैन, उपभोग गर्छौँ। तर हरेक गुड्स एन्ड सर्भिसेसलाई ट्र्याक गर्न सक्छ त सरकारले? कसको कति रुपियाँ बढ्यो एभ्री डे ट्र्याक गर्न त गाह्रो हुन्छ। त्यही भएर सरकारले के गर्छ भने जति पनि यो वस्तु तथा सेवाहरू छ त्यसका 525वटा गुड्स एन्ड सर्भिसेसलाई मात्र ट्र्याक गर्छ। त्यसलाई एउटा बास्केटमा राखेर, सबै गुड्स एन्ड सर्भिसेसलाई एउटा बास्केटमा राखेर केवल 525वटा वस्तु तथा सेवा जोडेर, है, फेरि वस्तु र सेवा टोटलमा 525लाई मात्र ट्र्याक गर्छ। अनि त्यो 525लाई नै के दिन्छ त? वेटेज दिन्छ। अब वेटेज कसरी काम गर्छ let's see, है त, एउटा उदाहरणबाट हेरौँ। मानौँ एउटा यो बोतल छ, यो बोतलको मूल्य 500 रुपियाँ थियो अरे, हैन, कति थियो? 500 रुपियाँ थियो। अब यो बोतलको मूल्य 600 पुग्यो अरे, 600। सो मूल्य वृद्धि त कति भयो? 100 रुपियाँले भयो। यसो हेर्दाखेरि त बाफरे 100 रुपियाँले महँगी बढ्यो भन्ने फिल भइरहेछ नि। तर बोतलमा कति पर्सेन्टले मूल्य बढेको हो भन्दाखेरि 100 डिभाइड बाई 500 गर्यो भने 20%ले मूल्य वृद्धि भएको हो बोतलको त। तर सरकारले त यसलाई वेट दिएको हुन्छ। सो बोतलको मात्रै वेट भनेको let's say उसले कति दिइरहेको छ भने 0.5% दिइरहेको छ भने 20को पनि 0.5% निकालिन्छ। अनि 20को पनि 20%को पनि 0.5% भनेपछि कति भयो त भन्दाखेरि 0.1%। सो महँगी कतिले बढ्यो मात्रै भन्ने भयो त 0.1%। अब बढ्दाखेरि त 100 रुपियाँले बढाएको छ मूल्य, 20%ले बढाएको छ, तर उसले यो गुड्सलाई भ्याल्यु कति मात्रै गरेको छ भने 0.5% अर्थात् 0.5 मात्रै वेट दिएको छ भने त्यस्तो केसमा त के मात्रै भयो? मूल्य वृद्धि 0.1%ले मात्र देखिने भयो। त्यही भएर महँगाई त थोरै देखियो, 20% देखिएन। सो अब सर यसलाई वेट किन धेरै दिएन भन्दाखेरि 525 गुड्स एन्ड सर्भिसेस छ, सबलाई एक एक प्रतिशत दियो भने नि 525 हुन्छ, तर टोटल पर्सेन्ट त 100 हुन्छ, हैन? त्यही भएर तपाईँलाई महँगो फिल हुने हो। Thank you.